जीवित परमेश्वरको वचन, सेवा अनि संगतिको निम्ति अमरनाथ कार्की अफिसियल युट्युब च्यानलमा स्वागत छ। आदरणीय मण्डली परिवार, यहाँहरू सम्पूर्णलाई जय मसीह। आजको यो सुन्दर साँझमा प्यारो प्रभु येशूको महिमा अनि प्रशंसा होस्। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि आजको यो सेवा सङ्गतिलाई म एकदमै टाढा छु अनि यो बाटोको यात्रामा हिँडिराखेको छु र यो हिँड्ने क्रममा आज मैले कुनै पनि भिडियोहरू बनाउन सकिनँ। त्यसको लागि सम्पूर्ण मेरो नियमित विश्वासी मित्रहरूलाई अनि हाम्रो च्यानलमा नयाँ पाहुना मित्रहरूलाई सबैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। र आजको यो वचन अनि सङ्गति हामीले लिन पाएका छैनौँ र अडियो प्रार्थना मात्रै लिएर यहाँहरूको माझमा आएका छौँ। आउनुहोस्, हामी सबैजनाले एकमुष्ट रूपमा परमेश्वरको महिमा अनि प्रशंसा गरौँ, ताकि आजको साँझमा परमेश्वरले हामीलाई प्रशस्त मात्रामा आशिष अनुग्रह निगाह दिनुभएको होस् भनिकन परमेश्वरलाई हामीले धन्यवाद दिउँ। धन्यवाद स्वर्गीय पिता परमेश्वर, तपाईँ परमेश्वरको महिमा होस्। पिता पुत्र पवित्र आत्मा तपाईँ त्रिएक परमेश्वर प्रभु येशू, तपाईँ परमेश्वरले फेरि पनि हामीलाई यो असल सुन्दर साँझ तपाईँले जुटाउनु भएको निम्ति तपाईँलाई धन्यवाद छ। तपाईँको महिमा अनि तपाईँको करुणा, तपाईँको प्रेम र तपाईँको उत्साहजनक शक्तिले प्रभु हामीलाई परिवर्तन गरेको छ। हो मेरो परमेश्वर, आज यो नयाँ ठाउँमा आएका छौँ अनि यो नयाँ ठाउँबाट तपाईँको प्रशंसा गर्दछौँ। अनि यो नयाँ ठाउँ, नयाँ दिन अनि नयाँ ठाउँको नयाँ समयलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो परमेश्वर, जो जति जहाँबाट अहिलेको हाम्रो यो सुन्दर साँझको असल वचनलाई सुन्दै हुनुहुन्छ, हरेकको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। मेरो परमेश्वर, यात्रामा हुँदै हुनुहुन्छ भने यात्रामा जानुभएको, यात्रा गर्दै गर्नुभएको तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। मेरो यहोवा, तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि पवित्र आत्माको अगुवाईले यात्रामा सहायता गर्नुहोस् परमेश्वर। म पनि यो सुन्दर ठाउँमा छु प्रभु, आज धेरै ठुलो विकट ठाउँमा छु अनि म यहाँ एउटा तपाईँको राज्य, तपाईँको महिमा अनि प्रशंसा गर्नको निम्ति म यहाँ आएको छु प्रभु। मलाई पनि तपाईँले सहायता गर्नुहोस्। अनि यो प्रार्थना सुन्दै गर्नुभएको सबै व्यक्तित्वलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। असल साँझको समयमा जो जतिले खाना खाँदै हुनुहुन्छ हरेकको खानामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। अशुद्ध भने छ भने शुद्धिकरण गर्नुहोस्। अनि हिँड्दै गर्नुभएको छोराछोरीलाई तपाईँ परमेश्वरले यात्रामा सहायता गर्नुहोस्। मेरो परमेश्वर, सुत्दै गर्नुभएको छ भने सुत्दै गरेको बेड बिस्तारामा तपाईँको शक्तिले तपाईँले शुद्धिकरण गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। येशू, तपाईँ परमेश्वरको शक्तिलाई म पुकार्दछु। म जुन ठाउँमा जान्छु, जस्तो ठाउँमा जान्छु, अनि यो असल गरिकन आजको सुन्दर साँझलाई तपाईँ परमेश्वरको समीपमा ल्याउँदछु अनि तपाईँको हजुरीमा राख्दछु। यहोवा, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ, स्वर्गमुनि अनि आकाशमुनि र पृथ्वीमुनि तपाईँभन्दा अरू कोही छैन। यहोवा, तपाईँ जस्तो पवित्र अरू कोही छैन, तपाईँ जस्तो शुद्ध कोही छैन अनि तपाईँ जस्तो शक्तिको परमेश्वर पनि कोही छैन। साँच्चै म तपाईँलाई यो सुन्दर समयमा उचाल्दछु अनि तपाईँको हजुरीमा आउँदछु। प्रभु, यो वचनले आज हामीलाई समय दिएन र पनि तपाईँको प्रार्थना गर्नलाई तपाईँले समय दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। प्रभु, आकाशभन्दा महान गहिराई अनि डुबेर तपाईँ परमेश्वरको प्रशंसा गर्न पाऊँ। मेरो परमेश्वर, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हो प्रभु, मलाई यहाँसम्म आउनलाई तपाईँको राज्य, तपाईँको सुसमाचार अनि तपाईँको सेवाकाईमा अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। मेरो परमेश्वर, जति बेलामा जुनसुकै ठाउँबाट यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकको परिवारमा तपाईँले सहायता गर्नुहोस्। तपाईँको वचन सुन्न, तपाईँको प्रार्थना सुन्न उत्साह दिनुहुने छोराछोरीलाई आजको यो सुन्दर साँझमा हामीले अडियो प्रार्थना लिएर आएका छौँ। यो प्रार्थनाद्वारा पनि तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु, धन्यवाद छ तपाईँ परमेश्वरलाई। आजको यो सेवाले, सङ्गतिले अनि आजको यो प्रार्थनाले परमेश्वर तपाईँको राज्य बढेको होस्। म चाहन्छु विश्वको हरेक कुना कोठा कन्दराबाट तपाईँ परमेश्वरको वचनलाई सुन्न अनि तपाईँ परमेश्वरप्रति उत्साह रूपमा अगाडि बढ्नलाई सहायता गर्नुहोस् येशू मसीह। धन्यवाद छ मेरो परमेश्वर। हो पवित्र आत्मा, तपाईँको शक्तिले अनि तपाईँको सामर्थ्यले, तपाईँको बल र प्रेमले आजको यो असल साँझमा पनि हामीलाई यो पहाडी भेगबाट अनि कतै कतै कुनै कुनै ठाउँमा हामी तपाईँको वचनलाई प्रचार गर्छौँ, तपाईँको सुसमाचार प्रचार गर्छौँ अनि त्यो ठाउँमा तपाईँ परमेश्वर स्वयं आफै उपस्थित हुनुभएको छ अनि तपाईँको उपस्थितिको निम्ति पनि तपाईँलाई धन्यवाद चढाउँदछु मेरो यहोवा। अब्बा पिता, तपाईँ जिजस क्राइस्ट, तपाईँ स्वर्गीय पिता हुनुहुन्छ अनि तपाईँको नाउँलाई म सधैँ पुकार्दछु। अनि यो समुद्रको छालहरू यहाँ देखिएका पहाडहरू जस्तै तपाईँ परमेश्वरले हामीलाई असल गरिकन निगाह दिनुहोस्। पवित्र आत्मा, तपाईँलाई धन्यवाद चढाउँदछु। हो मेरो यहोवा येशू, तपाईँको शक्ति छ, तपाईँको प्रेम छ, तपाईँको करुणा छ अनि तपाईँले बगाउनु भएको रगतले प्रभु मलाई धुनु भएको छ। हो प्रभु, म धन्यवाद चढाउँदछु तपाईँ परमेश्वरलाई। प्रभु, यो सुन्दर साँझमा जो जतिले प्रार्थना सुन्नुभएको छ हरेकको परिवारमा तपाईँले सहायता गर्नुहोस्, हरेकको आत्मामा तपाईँले सहायता गर्नुहोस्, हरेकलाई तपाईँ परमेश्वरले शक्ति दिनुहोस्, हरेकलाई तपाईँ परमेश्वरले प्रेमको सामर्थ्यमा राख्नुहोस्, तपाईँको छत्र छाया शीतल छहारीमा राख्नुहोस् मेरो परमेश्वर।
हो पवित्र आत्मा, तपाईँ परमेश्वरद्वारा म सधैँभरि तपाईँको नाउँलाई उचार्ने शक्ति पाउँदछु, किन भन्दा त्यो प्रेम तपाईँले दिनुभएको छ, तपाईँको नाउँलाई उचाल्ने शक्ति तपाईँले दिनुभएको छ। प्रभु धन्यवाद छ मेरो परमेश्वर। यो सबै आशिष अनि प्रार्थनाको भाग तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।